2082 को दीपावलीलाई एकदमै मनैबाट हर्ष र उल्लासमय बनाइदिनु हुनका लागि R3 cube culture dance सेन्टरको आयोजक प्रोपाइटर श्री आदरणीय रबिन गुरुङज्यूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यस गुम्बा लाइनमा चिनिनुहुन्छ एकदमै हाम्रो छोरी बुहारी समूहको तर्फबाट हामीले उहाँलाई प्यारो नामले निक नेमले हामी बनाउँछौँ। जो हुनुहुन्छ उहाँ बेबी डल, आदरणीय बेबी डल हुनुहुन्छ, आदरणीय हाम्रा छ्यामा हुनुहुन्छ, उहाँहरूको नाम रहेको छ बबिता गुरुङज्यू हुनुहुन्छ। आदरणीय बबिता गुरुङ निकनेम रहेको छ, के रहेको छ फेरि भनिदिनुहोस् त, के रहेको छ फेरि भनिदिनुहोस् त। ओके, हामीलाई बेबी डलबाट हामी अहिलेलाई भन्नुपर्दा उहाँहरू अस्थायी रूपमा इटरीमा निवास गर्दै हुनुहुन्छ भने उहाँको स्थायी हाम्रो यही पाखरीबास निवासमा रहेको हुनुहुन्छ। उहाँ समाजसेवी पनि हुनुहुन्छ। आदरणीय हाम्रो भीमबहादुर गुरुङज्यू मैले नातामा मामा पर्नुहुन्छ, उहाँको आफ्नै मित्र हुनुहुन्छ, मिल्ने साथी हुनुहुन्छ र हाम्रो यसै गाउँको समाजसेवी हुनुहुन्छ। आदरणीय उहाँ हुनुहुन्छ श्री विकास राईज्यू। र फेरि पनि मलाई यहाँनिर नजिक आएर उहाँको साथीले बताउनु भए अनुसारको जम्मा रु फेरि पनि थपिएको छ रु 2550। त्यस्तै गरेर आदरणीय हाम्रा यसै छोरीबरी समूहका सदस्य जुन हुनुहुन्छ, जो उहाँले हामीलाई उहाँको भौतिक स्थितिमा उहाँहरू उपस्थित हुन नसक्दा पनि हामीलाई उहाँको आइडिया, उहाँको तरिका तौर हामीलाई सिकाइरहनुहुन्छ, उहाँले हामीलाई सरसल्लाह दिइरहनुहुन्छ। उहाँ हुनुहुन्छ आदरणीय, मैले नातामा मेरो बुहारी पर्छिन्, उहाँ हुनुहुन्छ प्रिय मेरी बुहारी सलिना शेर्पाज्यू र उहाँको श्रीमान हुनुहुन्छ आदरणीय जीवनसाथी अजय शेर्पाज्यू। उहाँ अहिले वैदेशिक रोजगारमा हुनुहुन्छ। हामी उहाँलाई पनि सुस्वास्थ्यको दीर्घायुको कामनासहित उहाँले हामीलाई जम्मा रु 520 रुपियाँ प्रदान गरिदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरेर हामीलाई यसै कार्यक्रममा अर्को महानुभाव हुनुहुन्छ, उहाँ हुनुहुन्छ आदरणीय समाजसेवी, उहाँ घरको झ्यालबाट हेरिरहनु भएको छ। उहाँ तल नजिकै भएको अवस्थाले उहाँ चिसो मौसममा झ्यालबाट नै हामीलाई यस कार्यक्रमलाई सहयोग गरिरहनु भएको छ। उहाँ हुनुहुन्छ आदरणीय कुमार गुरुङज्यू। उहाँले हामीलाई आजको यस कार्यक्रममा सेकेन्ड हाइएस्ट स्कोर हामीलाई दिनुभएको छ, प्रदान गर्नुभएको छ। जम्मा रु 2500। अस्मिता, कस्तो लाग्यो? कस्तो लाग्यो? वाउ, म त अस्मिता बहिनीको डान्स देखेर फिदा भएँ, फिदा। गड है, सबैले once more, once more, once more भनिरहनु भएको थियो होइन, तर पनि यो समयले डाँडा काटिसकेको छ। हाम्रो आदरणीय आमा बुवा दिदीहरू पनि बसिरहनु भएको छ। धेरै चिसो मौसम छ। यहाँहरूले वान्स मोर, वान्स मोर भनिरहँदा पनि हामी यो गीतलाई फेरि पुनः गर्न असमर्थ छौँ। त्यसको लागि यहाँलाई हृदयदेखि नै म सरी भन्न चाहन्छु। यो डान्स फेरि पनि अर्को कुनै सेन्टरमा रहनेछ। यो पाखरीबास बजारभरि यो नृत्य फेरि प्रस्तुत रहनेछ। तसर्थ तबसम्मको लागि यहाँहरूलाई फेरि पनि रहन म अनुरोध गर्न चाहँदै अब यहाँहरूलाई यो कार्यक्रमको एकदमै अन्तिम सङ्ग्स लिएर आइरहनु भएको छ हाम्रो आदरणीय भाइ बहिनीहरू हुनुहुन्छ। अहिलेको एकदमै लेटेस्ट चलेको सङ्ग्स रहेको छ, एकदमै ट्रेन्डिङ सङ पनि रहेको छ, जुन चाहिँ रिमै, जहाँ चाहिँ रौटे बस्तीमा रहेको जुन सङ छ, यो हाम्रो रौटे बस्तीलाई लोप भएको जातलाई हामीले संरक्षण र प्रवर्धन गर्नुपर्छ भन्दै हामीले यो गीतलाई पनि यसै गीत मार्फत प्रस्तुत गर्न गएको छौँ। कृपया अपरेटरज्यूलाई गीत रेडी गरिदिन म अनुरोध गर्दै, कृपया हाम्रो अन्तिम यो आजको देउसी भैली कार्यक्रम 2082 कार्तिकको 2 गते काग तिहारको पहिलो प्रस्तुतिको।